पेट्रोल हाल्न आएको। एभ्रिवान दर्शन नमस्ते अनि good morning, good morning mummy.
Good morning.
हामी चाहिँ अहिले फुलको काटछाट गर्दैछौँ। यो येल्लो कलरको फुल हो, तर फुलेर सकिने सकिने बेलामा व्हाइट व्हाइट टाइपको हुन्छ। अब यसलाई काट्ने, नत्र धेरै लामो भइजान्छ फेरि। ओहो हो, आउनु साथीहरू, येल्लो कलरको रोज लिने भए हाम्रो घर
यो रोप्ने बेला
कस्तो राम्रो हुन्छ है।
बिरुवा बनाउने यस्तै गाड्नु पर्छ।
सानैमा फुल रोप्यो भने कस्तो राम्रो हुन्छ, ए फुल्ने भएको भए कस्तो राम्रो हुन्थ्यो होला है।
यसलाई यसरी गाड्यो भने चाहिँ हुन्छ।
यो त एकछिन हुन दिनु होला नि त, एकछिन रे अलिक दिन, अब यो नझर्दासम्म राख्नु पर्ला नि।
एकछिन।
यहाँ चाहिँ सानो
त्यस्तो चाहिँ माया नमानिकन छाट्न पर्ने रहेछ कि, हामी नछाट्ने रहेछ नि, अनि यस्तो टिङ्रिङ्ग हुँदो रहेछ। त्यो फुलेसी चाहिँ फालिहाल्नु पर्ने रहेछ क्या,
काटछाट गऱ्यो भने राम्रो हुन्छ।
बुसी भएर आउँदो रहेछ।
खैल्याउनु न त्यो फुल।
ल
Thank you. तर यो फुल अब सुक्न लाग्यो, अब काटिदिनै पर्ने हुन्छ क्या, माया नमानिकनै
अब यहाँबाट काट्नुपर्छ, हामीले माया गरेर अनि यहाँ रोप्नु पर्यो
यहाँ राखिदिने। यहाँ हेर्ने साथीहरू, मेरो एउटा साथीले भन्दै थियो क्या मम्मी, आमा छोरी मिलेर नर्सरी बनाउन लागेछन् भन्दै थियो।
हो।
के भन्न चाहनुहुन्छ तपाईँ? बनाउन चाहना त हो, तर के गर्नु,
लक्ष्य त त्यही नै, बिस्तारै बिस्तारै मेरो लक्ष्य चाहिँ त्यही नै हो। म चाहिँ एकदम फेरि फुलको सोकिन हो क्या, फेरि के गर्ने,
पुरै घर नै बाबा पनि त फुलहरू गर्नुहुन्छ नि।
कहाँ कहाँबाट आउनुहुन्छ फुलको बिरुवा लिएर।
हाम्रो घरमा बाबा पनि फुलको सोकिन हुन्छ, बाबाले पनि कता कताबाट राम्रो फुल देख्नुभयो भने लिएर आउनुहुन्छ। यही हो हाम्रो सानो सानो ब्युटिफुल घर। अनि हामीलाई राम्रो लागेको कुरा हामीले यसरी फुलहरू रोप्दैछौँ। अहिले चाहिँ अब यो चाहिँ घरकै हो, गोदावरी फुल। यो पनि फुल्न फुल्न लाग्यो। मम्मी यो कुन कलरको हो? येल्लो हो।
त्यो
अनि यो चाहिँ व्हाइट, यो चाहिँ व्हाइट हो है साथीहरू। छिटै फुल्छ। हेर्नु न साथीहरू, कस्तो राम्रो भएको के।
यो फेरि हल्का योभन्दा मसिनो येल्लो नै हो फेरि यो पनि, अलिक सानो फुल्छ।
यो पनि सानोको। हेर्नु न साथीहरू, काँडे धनियाँको त यो धरी पुरा राम्रो भएर पलाहा। मुन मुन आऊ सानो यता, मुन आऊ यहाँ यहाँ छिटो। तिमीलाई सबैजनाले हेर्न चाहनुहुन्छ नि त। अनि हेर्नु गयो गयो, बोलाउनु बित्तिकै जान्छ फेरि। पुरै व्हाइट हुने के पहेँलो पनि। हामी त कप पनि यसरी राख्दैछौँ साथीहरू। यसलाई के फुल भन्छ तपाईँहरूले? हामी 12 बजे फुल पनि भन्छौँ, 14 लक्ष्मी बुट्टी फुल भन्छौँ, के के भन्छौँ भन्छौँ है।
भान्जालाई कुरेको।
यो साग चाहिँ अब यस्तो भयो, अब यसको नि डेट एक्सपायर हुन लाग्यो यो सागको। मम्मी यो सागको डेट एक्सपायर हुन लाग्यो हो, उखालिदिउँ
अब यसलाई उखालेर गुन्द्रुक हालिदिनु अहिले पछि, अहिले उखाल्नु नि त, शीतल सकिएन। अब यो पखाल्नु त हो।
ल।
पातहरू हल्लिन्छन् निदाएको बगैँचा जस्तै, किताबका अक्षरहरू सपना भएर बग्छन्।
काँटा कहाँ गयो?
सहरको आवाज टाढा, मनको शान्त कोठाभित्र म मात्रै छु र सूर्यको उज्यालो पानामाथि शान्त मन।
शान्त दिन स्मृतिको पाना पल्टिन्छ बिस्तारै।
गोजीमा के होला त? हेर्नु साथीहरू, अम्बा छ।
गार्डन अफ ड्रिम्स भित्र मेरा सपना हराउँछन् हावामा।
यो चाहिँ अहिले पछि खानु पर्ला नि साग उडाएर। पुरै त्यो नै उखालिदिउँ जरै सुत्दै।
गार्डन अफ ड्रिम्स भित्र मेरा सपना हराउँछन् हावामा।
यो त कत्रो भएछ हेर्नु त।
जम्मै लाई लाग्यो नि।
यो कहिले छरेको मम्मी?
यो भदौतिर
अति ठुलो भयो है। भदौतिर, भदौ असोज कार्तिक, अब मङ्सिरै आउन लाग्यो।
कफीको कपमा गर्मी छ बिहानको छायामा।
यस्तो भयो नि लाई
लाई लागेर
एकपटक हेर्छु आकाश, त्यहाँ म पनि छु। सपना र यथार्थ बीचको पाना
आँखों में तो देखो,
आज मलाई पढ्दैछ
बारीमा साग छ खान मन लाग्छ, सोध
बिस्तारै मृदु स्वरमा।
कलिलो
कहिले म पाना, कहिले हावा, कहिले म पुस्तकै पत्र बन्छु। र जब घाम डुब्दै जान्छ,
तुमसे मिले दिल में उठा दर्द करारा, जीने लगा ओ भी जिसे इश्क ने मारा। कभी कभी आईने से पूछा है किसने रूप सवारा, कभी लगु मोहिनी कभी लगु चांदनी, कभी चमकीला सितारा। अभी अभी धूप थी यहाँ पे लो, अभी बरसातों की धारा, जेब है खाली प्यार के सिक्कों से आओ कर ले गुजारा। टुटुटुरु टुटुटुरु टुरुरुरु, आँखी झेलैमा टलक्क टल्कियो चन्द्रमा तिम्रो फुलको तरेली मुखले बातै लाग्ला झिम्का।
शान्त गीत चल्छ मेरो मनको रेडियोमा। साँझ परेपछि पनि बगैँचा बोलिरहेछ,
The only bouquet I can give you रे के।
चरा चुप छन् तर मन बोल्छ।
यहाँ मेरो बाबा हुनुहुन्छ, बसेर चिया खाँदै हुनुहुन्छ।
गार्डन अफ ड्रिम्सको जहाँ म फेरि पढ्न फर्किन्छु।
कस्तो छ चिया? कसले पकाएको भनिदिनु त।
कान्छोले
आया आफ्नै त्यो गर्ने क्या अझ। यति साग भयो साथीहरू। यसको नि फुल फुल्ने बेला भएछ नि त, ऊ सानो निस्केछ हौ। मुन गयो मम्मीसँगै गएको?
पछि लाग्यो।
गयो होला नि। हाम्रोतिर त जाडो सुरु भयो है साथीहरू। म त चट लाएर ब्ल्याङ्केटै त्योमा
छातामाथि बर्सात टप टप कविता लेख्दैछ आकाश।
बसेछु। कस्तो यहाँ अघि न काँडाले घोच्यो यहाँ।
किताबका अक्षरहरू ओसिला भावना जस्तै बग्दै
यिनीहरूलाई पहिल्यै त्यो ठुलो गमलामा सार्नु पर्ने क्या, फैलिने फुल।
कहाँ खाता नि अनि गमला
बगैँचाको कुनामा म
अरू
फेरि किन्नु पर्छ।
चेन्ज गरिदिनु न।
अर्को के अरे अस्ति भर्खरै आइरहेको थियो त्यो वाला गमला नि।
सपना र पानीको सुगन्ध मिसिएको साँझ, शान्त वर्षा निद्रायुक्त सहर, स्मृतिको धुन गुन्जन्छ बिस्तारै। गार्डन अफ ड्रिम्स भित्र म वर्षाको अक्षरमा हराइरहेछु।
कता हो बाबा? उता हो, हाई स्कुलतिर जानु लागेको साथीहरू।
हाई स्कुलतिर
शब्दहरू पनि नाच्छन् धुनमा।
ल हामी त ग्रिल उद्योगमा आइपुग्यौँ। यहाँ श्रेष्ठ ग्रिल उद्योग यही नै भयो।
5वटा 6, 7, 8वटा त्यहीँ भेटेको थिएँ मैले।
कत्रो ठुलो हौ। अब कति यहाँ त धेरै गमला अटाउँछ त है,
16वटा अटाउँछन् 8 कहाँ सकिन्छ र यत्रो लानु?
हामीले सक्दैन लानलाई, यत्रो ठुलो कसरी लानु? पुरै स्कुलको बेन्च जस्तो छ, सर्त लगाएर यसरी बस्ने साथीहरू।
थाम्न सके त लान सकिन्छ।
कस्तो पुन्टे फुल। यतातिर नि हेरौँ न साथीहरू, हेर्नुहोस् कस्तो राम्रो फुल यता। Nice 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 बेगम मेली। अब यहाँ हामी एकछिनमा लिएर जान्छौँ साथीहरू। अब यो लिएर गएर गमला पनि हाल्नुपर्छ।
तर काठ काठ गर्ने कुरा त फेरि
ल यो चाहिँ जोखेर लानुपर्ने रहेछ।
कसरी हो?
उतातिर गर्नु नि, छोडेर यसरी गर्नु,
ए
छोडिदिनु।
पख्नु है, पख्नु
अहिले त गर्नु
पख्नु, पख्नु है।
नाइस भने
80
39 किलो 700 कति ग्राम
80।
80 39 किलो 780।
कति रेट छ 35 भन्नुभयो, मिलाउनु हुन्छ कि?
हामी त कहाँबाट कहाँ पुग्यौँ साथीहरू। अहिले चाहिँ हामी पेट्रोल हाल्न आएको, यो चाहिँ खोल्सीमल बजारतिर हो।
दादा हजुर।
साथीहरू हामी चाहिँ कता कता पुगेर सामानहरू नि अलिअलि ल्याउनु पर्ने कुरा नि भयो, अनि कामहरू बनाउनु पर्ने नि भयो। अनि म चाहिँ अहिले घरमा आएर पनि अम्बा खाँदैछु हाम्रो घरको। त्यही हो, हेर्दै गर्नु होला है भिडियो चाहिँ, don't skip.
हेलो।
यो हाम्रो साने हो, कसरी बसेको साने? छिटो लगाइदेऊ, गीत गाइदेऊ। क्यामेरा ल्याउने बित्तिकै बोल्दैन फेरि हौ, अघिसम्म बोलिरहेको थियो नि। ल छिटो बोल। बाबा खोइ, कान्छो खोइ भनिदेऊ छिटो। सानो चरा, सानो चरा, तल्लै सानो चरा।
धेरै कुरा नभए पनि आज मौनतामा अर्थ भेटे।
साथीहरू म चाहिँ अब बेडसिट।
तिम्रो सम्झना पनि भिज्छ यो किताबका पानासँगै। बत्तीको उज्यालो हल्का र मनको गीत अझै अधुरो। रात पर्दैछ तर बर्सात रोकिँदैन। Vinyl crackle जस्तै मन बग्दै। Garden of Dreams अब निद्रामा, तर मेरो मन अझै पढ्दैछ उसकै कथा।
साथीहरू, अहिले चाहिँ म एउटा टिकटकको लागि भिडियो बनाउँदैछु। अनि त्यो हेर्नको लागि चाहिँ तपाईँले मेरो टिकटक फलो गर्नुपर्ने हुन्छ। अनि टिकटक आइडी चाहिँ मेरो मोनिका 719 छ। सो त्यसको लागि म रेडी हुँदैछु। भेटौँ है त रेडी भएर। टाढा म कस्तो देखिएँ साथीहरू? इग्नोर the mess. राम्री हुनको लागि पुरै खराब भइजान्छ यहाँ। So yeah, this is my
धेरै कुरा नभए पनि आज मौनतामा अर्थ भेटे।
राम्री हुनलाई चाहिँ पुरा मेस गरेर राखेको छु मैले। सो अब चाहिँ म टिकटक बनाउन जान लाग्छु। टिकटक
तिम्रो सम्झना पनि भिज्छ यो किताबका पानासँगै। बत्तीको उज्यालो हल्का र मनको गीत अझै अधुरो।
पनि भिडियो खिच्ने मान्छे त हँसिलो हँसाउनु पर्छ।
रात पर्दैछ तर बर्सात रोकिँदैन। I crackle जस्तै मन बग्दै।
यतापट्टिबाट चाहिँ कस्तो देख्छ? यता
राम्रै देखे।
हो,
Garden of Dreams अब निद्रामा, तर मेरो मन अझै पढ्दैछ
हिँड्नु अचिन्छ के यसरी गर्नु भने यहीँ भेट। हेर्नुहोस् गाइस, हाम्रो बाबा हेर्नुहोस् त यहाँ खेलिरहनु भएको त।
चाहिएछ हामीलाई गमला, कहाँ गर्छ हमला?
Where are you फिस्टे चरा? ओहो, यहाँ हेर्नु त पुरै हाम्रो फुलबारीतिर गएको छ त चराको। म कस्तो देखिए साथीहरू, कमेन्ट गर्नुहोला। साथीहरू, यो चाहिँ हाम्रो ट्याङ्की है। यहाँ चाहिँ म अब यस्तो दामी दामी भिडियो बनाउनु आउँछु। यहाँ चाहिँ मेरो भिडियोग्राफर प्लस फोटो खिच्ने मेरो बाबा हुनुहुन्छ। यस्तो दामी दामी खिचिदिनुहुन्छ है त। अब त्यही हो, आजको दिन चाहिँ यसरी नै हिरोनी राम्री बनेर टिकटक भिडियो बनाउँदैमा गयो। कस्तो लाग्यो? त्यही हो साथीहरू।
घाम अस्ताउँदैछ, पाना बन्द गर्छु बिस्तारै। आकाश सुनौलो, मन पनि त्यस्तै। तातो
तोरी बारीमा हो, तोरी बारी ठाउँ चेन्ज, फेरि अर्को ठाउँमा तोरीको फुल।
बगैँचामा हावा सुस्त स्वरमा बग्दैछ आज पनि।
हाम्रो ब्युटिफुल गाउँ है साथीहरू। तोरी नै फुलिसक्यो हाम्रोतिर। लु
सुनौलो साँझ, शान्त मन, दिनभरका कुरा बिस्तारै
दिदीहरूले कसरी सुट गर्छन् होला?
उनीहरूको त पुरै क्यामेरा यसरी हिँडाइरहेको हुन्छ।
क्यामेरा नि हिँडाइरहेको हुन्छ अनि पुरा त्यो घामले यस्तो दिने खालको बनाउँछ नि त।
उनीहरूले फेरि 1 2 3 action roll camera उता के के सबै मिलाएर नि
हल्का कपाल मिलाउनु, लजाउनु,
शर्माउनुहोस्, लजाउनुहोस्, अलि लुक दिनुहोस्।
फुललाई छुनु, त्यसरी। साथीहरू हेर्नुहोस्, यसरी फोटो खिची खिची यहाँ पानी पानी आउनुपर्ने हुन्छ। अब कपडा उचालेर घरतिर लाग्नुपर्छ। बुझ्नुभयो तपाईँहरूले?
जीवन पनि गीत जस्तो लाग्छ।
हाम्रो नर्सरीमा तपाईँहरूलाई स्वागत। हामीले चाहिँ एउटा एउटा गरिकन बनाएको छौँ। अनि हामीले अब स्ट्यान्डहरू पनि यहाँ राख्नलाई बनाउनलाई दिएको छौँ। भोलितिर आउँछ होला। यो साथीहरू, यो हाम्रो सानो ब्युटिफुल होम। ल ल, सो साथीहरू, आजको खाना चाहिँ यहाँ वाइवाई साधेको, त्यसपछि यहाँ छ तोरीको साग, यहाँ छ भुटन, यहाँ छ फर्सीको फर्सी र अनि यो हो सुकुटी। अब चट्ट लगाएर खानुपर्ने हुन्छ।
तर बगैँचा
ल सुरु गरे है त, खाए ल।
बिहान बत्तीको उज्यालो बगैँचामा
मजा आ गया मजा।
उतै झ्यालतिर हजुर, यता माथि।
ऊ त्यो झ्यालतिर
फाइनली गाइस आइपुग्यो हाम्रो स्ट्यान्ड।
हावा जस्तै हल्का रातमा हराउँछन् नदेखिने बाटोमा। शान्त रात खुला मन,
नदेखाए पनि राम्रो टिङरिङ।
Garden of dreams
राम्रै देखियो।
यही त्यसको बराबर अनि झ्याल खुला नमिल्ने। यही पनि त यहाँ गमलो भएपछि मिल्छ।
मिल्छ के धेरै आउटर
यहाँ यसको बराबरै हो, 9 इन्ची।
र माथि थियो कि टिङरिङ।
दुई कप चिया एउटा बाँकी, अर्को कपले पनि तिमीलाई सम्झन्छ। किताब बन्द भइसकेको छ, तर कथा अझै हृदयमा भरिँदैछ। रातको हावा, शब्द नभएको सङ्गीत, सम्झनाले लेखेको गीत। म सोध्छु यदि यो मन त बोल्थ्यो भने कसरी सुनाउँथ्यो मेरो मनको आवाज। चन्द्रमा झल्किन्छ मेरो आँखामा, सहर टाढा निदाउँदैछ, तर बगैँचाको त्यो कुनामा म अझै बसिरहेछु। शब्दहरू बिना पनि।
यो यस्तो देखियो, यसरी राखेको छु है अहिले चाहिँ। कस्तो देखियो भनिदिनु होला। चाहिँ बाहिरबाट हेर्न आएको यस्तो देखियो। अनि तपाईँलाई कस्तो लागिरहेछ मामु?
कस्तो राम्रो देखिरहेको।
राम्रो लागिरहेछ? खुसी हुनुहुन्छ नि? बर्थडे गिफ्ट पहिल्यै आयो।
बर्थडे आउनु बाँकी नै छ है सर। अझ हाम्रो यस्तो दुईटा छ है, अझ ल्याउने हो कि माथि पुग्ने गरी।
राम्रो देख्छ होला है।
एकै खालको क्या।
अब कतिवटा चाहिन्छ र? चारवटा चाहिन्छ, दुईवटा यहाँ आउँछ होइन, चारवटा चाहिन्छ। चारवटा ल्याएपछि त पुगिगयो त।
ल मम्मी खुसी हुनुभयो, अब म पनि खुसी छु। ल आजको भिडियोलाई यतै इन्ड गर्न चाहे। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि फेरि पनि हामी भेट्नेछौँ अनि यस्तै यस्तै भिडियो लिएर आउनेछौँ, तपाईँहरू हेर्दै गर्नुहोला। किप अन वाचिङ है साथीहरू, बाई बाई।